रचना।
प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू यहाँसम्म आइदिनु भएको छ, तपाईँहरूलाई पनि नमन गर्न चाहन्छु। खासै अरू त के बोलौँ, कविता भन्छु। मेरो पहिलो कविता हो माइक्रो देश बोकेर हिँड्छ। छुट्न त यो खुला मञ्चबाट छुट्छ, तर पुग्छ एकै पटकमा किर्तिपुर, रुकुम, रोल्पा, कञ्चनपुर, कैलाली, इलाम, मुस्ताङ, जनकपुर। ठेलमठेल गरेर चढेका छन् भर्खर बेरोजगार, रोजगार, व्यापारी, कर्मचारी, भ्रष्टाचारी, सुविचारी, जोगी, सन्यासी, गृहस्थी, सबै सबै। हतार हतारमा कसैको चप्पल छुटेको छ, कसैको बच्चा च्यापिएको छ। छिर्दा छिर्दै निक्लिँदै, छिर्दा छिर्दै निक्लिएका छन् कति, निक्लँदा निक्लँदै निक्लनै नसकेर भित्रै छन् कति। माइक्रोभित्र गुन्जायमान छ त ऐया र आत्थाको मङ्गल धुन। खुसी छन् खलासी र ड्राइभर, जस्तो कि जनताहरू पिल्सिए भने पीडाको आगोमा शासकको भोक मेटिन्छ। नानी बोकेर उभिरहेछन् आमाहरू, कसैको वास्तै नगरी बसिरहेछन् जवानहरू। भर्खर बिहे गरेका दम्पतिहरूको सिट अलग अलग परेको छ, छुटेका प्रेमीहरूको सिट एउटै परेको छ। खलासी कोचिरहेको छ मान्छे, ड्राइभर अगाडि पछाडि ब्रेक लगाइरहेछ मिलाउन यात्रु। यस्तो लाग्छ माइक्रो मोजा हो, यात्रुहरू भुस्सा हुन्, खलासी र ड्राइभर खेलाडी हुन्। अचम्मको दृश्यहरू देख्न पाइन्छ यहाँ, जस्तो कि साधुको काखमा चोर बसिरहेको, पुलिसलाई हेरेर अपराधी मुस्काइरहेको, आमुन्ने सामुन्ने सिटमा जुधिरहेका आँखा, संसारै माया विचित्र गाडीमा बजिरहेको भाका, सन्यासीको काखमा निदाइरहेको बालक, गियर बदले झैँ गरेर कसैलाई छुन खोजिरहेको चालक, जोगीको हातमा ब्रिफकेस, नास्तिकको हातमा वेद, ड्राइभरको आँखा छलेर छ्याकन हानिरहेको खलासी, यस्तो दुःखमा पनि मुस्कुराइरहेका कान्तिपुरवासी। यस्तो लाग्छ यो माइक्रो अरिङ्गालको गोलो हो, झट्ट हेर्दा लाग्छ अरिङ्गालहरूले गोलो धानेका छन्। कहिलेकाहीँ लाग्छ यो माइक्रो भिर माउरीको घार हो, जहाँ रानोको इसारामा भुनभुनाइरहेछन् माउरीहरू। कहिलेकाहीँ लाग्छ यो माइक्रो सानो सर्प हो, जसले भर्खरै सकि नसकी निलेको छ पाहा। सोचिरहेछु कति अज्ञानी होला यो देशको सरकार, युवा जति जम्मै खाडी पठाएर मात्र दुई सिट ज्येष्ठ नागरिकलाई छुट्याउँछ। कति अविवेकी होलान् यो देशका जनताहरू, महिला र अशक्त सिटको नियम बनाउन सरकारलाई बाध्य बनाउँछन्। यो देशमा कति खुसियाली छ हेर्न, यो देशका नागरिकहरू कति सहनशील छन् महसुस गर्न, यो देशमा कति अस्तव्यस्तता छ थाहा पाउन, यो देशमा कति छलकपट छ बुझ्न माइक्रोको एउटै यात्रा पर्याप्त हुन्छ। धन्यवाद। मेरो दोस्रो कविता शीर्षक तरकारीहरू। ठेलामा मग्न छन् तरकारीहरू, जस्तो कि अगाडि अभावको गजल महफिल र महँगीको नाच भइरहेछ र उनीहरू शानले सुनिरहेछन्। च्याउहरू घुम्टोभित्र सजिएर मान्छेको औकातलाई नै व्यङ्ग्य गर्दैछन्। करेलाहरू एउटा बुलन्द कविता जस्तै तिथो यथार्थ बोकेर लडिरहेछन्। सिमी, बोडी र कोसाहरू सङ्घर्षरत कलाकार जस्तो कसैले पहिचान गरिदिए हुन्थ्यो आशमा छन्। आलुहरू आफ्नै दैचिउरे जिन्दगी लिएर खिस्सा हाँस्दैछन्। प्याजहरू आफ्नै पत्रभित्र आँसु बोकेर बसेका छन्। फर्सीका मुन्टाहरू बैंसमै चुडिएको मृत अनुहार लिएर बसेका छन्। मुलाहरू आफ्नै जिन्दगीको तुस छोप्न झुटको सेतो खोल ओढेर बसेका छन्।
लसुन अदुवाहरू आफूलाई महँगो बनाइएको घमण्डले मानिसका नजरमा मात्रै सजिएका छन्। कर्कलोहरू नेपाली जनता जस्तै आफैभित्र कोकिएर बसेका छन्। गोलबेडाहरू देशको राजनीति जस्तै अमिलिएर बसेका छन्। धनियाँ र पुदिनाहरू फोहोरी मस्तिष्कमा पर्फ्युम हाले झैँ तरकारी बजार नै सुगन्धित बनाएर बसेका छन्। र साग प्रजातिहरू डिग्री पास गरेका विद्यार्थी जस्तै कोही बिकेका छन् त कोही ओइलिएर आफैलाई सराप्दै बसेका छन्। धन्यवाद। धन्यवाद। शीर्षक तरकारीहरू। ठेलामा मग्न छन् तरकारीहरू, जस्तो कि अगाडि अभावको गजल महफिल र महँगीको नाच भइरहेछ र उनीहरू शानले सुनिरहेछन्। च्याउहरू घुम्टोभित्र सजिएर मान्छेको औकातलाई नै व्यङ्ग्य गर्दैछन्। करेलाहरू एउटा बुलन्द कविता जस्तै तितो यथार्थ बोकेर लडिरहेका छन्। सिमी, बोडी र कोसाहरू सङ्घर्षरत कलाकार जस्तो कसैले पहिचान गरिदिए हुन्थ्यो आशमा छन्। आलुहरू आफ्नै दैचिउरे जिन्दगी लिएर खिस्सा हाँस्दैछन्। प्याजहरू आफ्नै पत्रभित्र आँसु बोकेर बाँचेका छन्। फर्सीका मुन्टाहरू बैंसमै चुडिएको मृत अनुहार लिएर बसेका छन्। मुलाहरू आफ्नै जिन्दगीको तुस छोप्न झुटको सेतो खोल ओढेर बसेका छन्। लसुन अदुवाहरू आफूलाई महँगो बनाइएको घमण्डले मानिसका नजरमा मात्रै सीमित छन्। कर्कलोहरू नेपाली जनताहरू जस्तै आफैभित्र कोकिएर बसेका छन्। गोलबेडाहरू देशको राजनीति जस्तै अमिलो भएर बसेका छन्। धनियाँ र पुदिनाहरू फोहोरी मस्तिष्कमा पर्फ्युम हाले झैँ तरकारी बजार नै सुगन्धित बनाएर बसेका छन्। र साग प्रजातिहरू डिग्री पास गरेका विद्यार्थीहरू जस्तै कोही बिकेका छन् त कोही ओइलिएर आफैलाई सराप्दै बसेका छन्। धन्यवाद। पुनः धन्यवाद। यहाँ मैले भन्नै पर्ने हुन्छ, तपाईँहरू सबैजनालाई एकदम धेरै नमस्कार, नमन र आभार। र यहाँ मैले देखिरहेको छु हेम प्रवास दाई, जसको कविता सुने पछाडि चाहिँ मैले कविता लेख्न थालेको हो। मेरा बा किसान हुन् भन्ने कविता चाहिँ उहाँले आइएसआर कलेजमा वाचन गरे पछाडि मैले त्यस पछाडि 72 साल पछाडि मैले कविता लेखेको हो। दाई हुनुहुन्छ, दाईको अगाडि कविता वाचन गर्दा मलाई एकदम खुसी पनि लाग्छ। दोस्रो चरणको पहिलो कविता, कविताको शीर्षक हो रोटी बेटी। रोटी बेटी। असाध्यै गाह्रो हुँदो रहेछ जब आडैमा बसेकोले कसैले नदेख्ने गरी चिमोटी दिन्छ र भन्छ अरूको सामु घरायसी पीडाले अत्यन्तै दुखेको रहेछ। रामो राम शरीर काँप्छ, भेट्ना साथ छप्काइदिउँ जस्तो हुन्छ, तर के गर्नु, ऊ आधा रातमा मेरो घरभित्र पस्छ, मेरो सन्तानको कञ्चटमा पेस्तोल तेर्स्याउँछ र दिउँसो सभामा मसँग हात मिलाए झैँ गर्छ। पर्खाल कटेर उसको आँगनमै पुगेको, उसलाई प्रेमले बाहिर बोलाएको, कम्मरमा राखेको खुकुरी निकालेको, रगतको टीका लगाएर फर्किएको सपना देख्छु र बरबराउँदै बत्ती बाल्छु। तर एकाएक शरीर शान्त हुन्छ जब बत्तीको उज्यालो गएर ठोकिन्छ ध्यान गरेर बसिरहेका बुद्धको निधारमा। कन्सेरी तातेर के गरौँ कसो गरौँ हुन्छ, मुटुको चाल बढ्छ, टाउको पट्केला जस्तो भएर दुख्छ जब आउँछ आँखामा आमाको घाँटीमा डोरी लगाएको तस्बिर। आफू सिद्धिएर पनि आमा बचाऊ भन्छु र जुरुक्क उठ्छु, तर किन किन मेरो गोडामा साङ्लो लागे जस्तो हुन्छ। मेरा हातमुठी कसिँदा कसिँदै खुल्छन्, एक प्रकारको ऐठनले निसासिन्छु म। लाग्छ अहिले गएर तहस नहस बनाइदिउँ उसको बस्ती, उजाडिदिउँ उसको जिन्दगीको बगैँचा। यही सोचेर पुग्छु उसको घर अगाडि र कुर्लिन खोज्छु। मेरो मुख आफसे आफ बन्द हुन्छ जब देख्छु पिँढीमा बसेर सिन्दुर लगाइरहेकी बहिनी र आँगनी डिलमा बसेर बा आउने बाटो पर्खिरहेका भान्जा भान्जीहरू। अस्ति भर्खर सयौं जन्ती लगेर ल्याएको हुँ उनीलाई। बाआमा सम्झेर खुब रुन्छिन् उनी, दाजुभाइ सम्झेर राखीको मिति पर्खिरहन्छिन्। जो सोध्छिन् हरेक पल हामी किन यति धेरै गरिब।
कसरी भनौँ उनीलाई कि भएको खेतबारीमा हरेक रात आएर साँधको ढुङ्गा सारेर जम्मै आफ्नो बनाउने तिम्रै माइती हुन्। खुकुरीले नाता चिन्दैन, खुकुरीले नाता चिन्दैन, आवेगले इष्टमित्र भन्दैन। यही सोचेर मैले मेरा आवेगका नदीहरूलाई कतै छेकेर त कतै घुमाएर बिस्तारै बगाएको छु। यही सोचेर मैले मेरा धारिला रिसहरूलाई दाँतभित्र शान्त राखेको छु। तर के होला त्यो दिन, तर के होला त्यो दिन जब माइत आए कि उनले रुँदै दाई मेरो माइती जसरी भए पनि बचाउनु भनिन् भने, जब माइत गए कि उनले रुँदै दाई कन्यादान गरेर दिएको घर नजलाउनु भनिन् भने। धन्यवाद। दोस्रो चरणको दोस्रो कविता विज्ञापनहरू। राति 8 बजेको समाचार सुरु भएको छ। समा थापा आफ्ना तेजिला आँखा र ओझिलो आवाज लिएर उपस्थित भइसकेकी छन्। प्रमुख समाचारमा उनले भनिन्, आमाको दुध बच्चाको लागि अति लाभदायक। नेपालीको औसत आयुमा WHO को ध्यानाकर्षण। नेपालले खेलकुदमा खासै प्रगति गर्न सकेन। नेपाली युवाहरू खाडी जाने क्रम बढ्दो। नेपालीहरूमा कुपोषणको दर बढ्दो। महिलाहरूले आफूहरूलाई हेपेको भन्दै आन्दोलन। यति भनेर उनले भनिन्, अब विज्ञापनको पालो। विज्ञापनमा आयो, आमाको दुधमा भन्दा ल्याक्टोजिनमा सम्पूर्ण भिटामिनको मिश्रण पाइने भन्दै आमाको दुध पिएको बच्चा भन्दा ल्याक्टोजिन खुवाएको बच्चा बलियो, तेजिलो र फुर्तिलो। सो विज्ञापन सकिने बित्तिकै अमिताभ बच्चन आए र भने, डाबर च्यवनप्रास दिनौँ प्रयोग गर्नाले रोगहरूबाट टाढा राख्छ र तपाईँको औसत आयु बढाउँछ। त्यसपछि आए खड्का र थापा। आकल जुकल एक दुई छक्का हान्ने खड्काले डाबर ग्लुकोज पिएर लगातार छक्का वर्षाए। थापाले रेडबुल पिएर धमाधम गोल हाने। लगत्तै आयो नेपालमै रोजगारीको पूर्ण अवसर भन्दै मान्छे ठग्ने कम्पनीको भद्दा विज्ञापन। यसपछि आए दीपक राज गिरी, जसले सिमेन्टको बोरामा हात लगाए र बलिया 4-5 जनालाई देब्रे हातले पन्जा लडाएर जिते। अन्त्यमा निशा अधिकारी, मेरो भोकले मलाई सगरमाथा चढायो, तपाईँको भोक के भन्दै चाउचाउ देखाइन् र सबैलाई बेवकुफ बनाइन्। यति बेलासम्म टिभी कोठा सुनसान भइसकेको छ। सुत्ने कोठामा श्रीमतीले श्रीमानलाई सराप्दै भन्दैछिन्, जाबो खाटबाट खस्दा यति आत्तिनुपर्छ? भर्खर टिभीमा हरिवंश आचार्य 5 तलामाथि राखिएको रिजालको ट्याङ्कीबाट खस्दा कस्तो हाँस्दै निस्किए। ए समाजी, ए समाजी, यति सुन्दरी हुनुहुन्छ, बरु कुनै सुन्दरी बनाउने क्रिमको विज्ञापन खेल्नुहोस्। तपाईँले भन्न लाग्नु भएको पुरा समाचार सुन्ने कोही छैन। धन्यवाद। धन्यवाद। ढिला नगरिकन अन्तिम चरणको पहिलो कविता। कविताको शीर्षक हो मौन युद्ध। कार्टुन हेरिरहेको बालकको हातबाट एक्कासी थुतिन्छ रिमोट र लगाइन्छ समाचार। हेर्न बाध्य पारिन्छ सडक दुर्घटना जस्तो कहाली लाग्दो दृश्य। नहेरी सुखै दिइँदैन कार्यालयमै भ्रष्टाचार गरिरहेको कर्मचारीको अनुहार। सुन्न बाध्य पारिन्छ देश सिद्ध्याउने खेलमा लागेकाहरूको चर्को भाषण। हेर्न बाध्य पारिन्छ अस्तव्यस्त सहरमा मान्छेको मोलमोलाई। बुझ्न बाध्य पारिन्छ धर्मनिरपेक्षता र सङ्घीयता जस्तो जटिलता, चुनाव र सरकार निर्माण जस्तो जालझेल। मन नलागी नलागी टिभी हेर्दै गरेको बालकले जब देख्छ सडकबाट खस्दै गरेको गाडी र सीमाबाट फुत्किँदै गरेको देश, तब भन्छ कार्टुनमा जस्तो गाडी र देश भएको भए। जब सुन्छ भोकमरी र अजीर्ण सम्बन्धी समाचारहरू, मोटु पतलुको जोडी सम्झिन्छ। जब देख्छ धुर्त्याइले खर्लप्पै निलेको समाज, कार्टुनको दुनियाँ सम्झिन्छ र मुसुक्क मुस्काउँछ। किन बुजुर्ग भनाउँदाहरू आफ्नो दिमागको उपयोग बालकमाथि गर्छन्? किन रम्न दिँदैनन् प्रकृतिको काखमा?
किन खेल्न दिँदैनन् प्रकृतिसँग र फुल जस्तो दिमागमा पत्थर जस्तो विचारले ठुङ्छन्? प्रकृतिको काखमा निदाउने बेला मन्टेश्वरीको सजाय किन दिइन्छ? कसले बनायो बालक अट्ने स्कुल ब्याग? कसले डिजाइन गर्यो बालक किच्ने किताबको चाङ? कसले बनायो बालक गुम्सिने चार दिवारको कोठा? कसले लेख्यो बालकका लागि अनुशासनको पाठ? तोते बोलीमै खोसिन्छ उसको चञ्चल स्वभाव र पढाइन्छ 2 दुना 4 को हिसाब। हारेका सन्धिहरू अबोधको शिरमा बोकाइन्छ थाम्नै नसक्ने ऋण र देखाइन्छ देशको दुखी अनुहार। गृह कार्य नगरे हाउगुजी आउँछ भन्दै भरिन्छ डर, जोगी आएर बोरामा लैजान्छ भन्दै मान्छेप्रति नै वितृष्णा जगाइन्छ। जाउलो लिटो खुवाउँदा हातमा छडी लिएर धम्क्याइन्छ अनि कल्पना गरिन्छ बुद्ध सितारक शान्तिको। धन्यवाद। आजको कार्यक्रमको अन्तिम कविता, कविताको शीर्षक विगत र वर्तमान। कस्तो अचम्मको समयमा भेटी ऊ, वर्षाको भेलले काटेर छोडेको नदीको किनार जस्तो समयको गतिले काट्न बाँकी उमेरको डिलमा। अब त म सोध्न पनि सक्दिनँ गतिलो गरेर कि सन्चै छेउ, न त उसले गतिलो गरी सुन्न नै सक्छ होला। हामी दुवैका धुमिल आँखाहरूले एकअर्कालाई धमिलो बाहेक केही देख्नै सक्दैनन्। यस्तो बेला मैले चिनाएँ भने आफूलाई याद गर्ने मुटु जवान बनेर भुक्लुक्क गर्नेछ र धमिला आँखाबाट सग्लो आँसु झर्नेछ। आज यो वृद्धाश्रममा बाध्यताको लहरोमा लहरिरहेकी उसको अनुहारभरि पीडाको अँध्यारो पोतिएको छ। ऊ बेला लहरे बरको लहरामा तिमी दिनभर लहरिन्थ्यौ, म बेसरी हल्लाइदिन्थेँ पछाडिबाट तिमीलाई, तिमी आत्तिएर अँध्यारी हुन्थ्यौ। यो बेला यसो भनेर उसलाई हल्लाउनै सक्दिनँ म। ऊ बेला घाँसको भारी पुर्याएर मैले उसको समेत भारी पुर्याइदिन्थेँ र कहिलेकाहीँ भारी गरुङ्गो भयो भने उसको एउटा मुठो घाँस आफ्नो भारीमाथि खप्ट्याउँथेँ। जिन्दगी घाँसको भारी जस्तो हुँदो रहेनछ। आज पीडाको भारी गरुङ्गो भएर कुप्रे पर्दा ऊ मैले भन्न सकिरहेकै छैन, ल्याउ म खप्ट्याइदिन्छु। दाउरा काट्न वन जाँदा एकैछिनमा हात गल्थ्यो उसको। म उसलाई गीत गाउन लगाएर दुवैलाई भारी पुर्याउँथेँ। आज उसले भजन गाउँदै बाती कातेको देख्दा सोध्न मन थियो, तिम्रो हात गलेको छैन? तर काट्दै गरेको बाती चुडिए झैँ चुडिएको मनले भन्नै सकेन, ल्याउ म काटिदिन्छु। गाई बाख्रा खेतमा छोडेर नदीको तीरमा दिनभर कुरा गरेर बिताउँथ्यौँ। साँझ गाई बाख्रा आफै घर पुग्थे। ऊ र म भोलि भेट्ने निश्चयका साथ तगारो कट्थ्यौँ। आज यो बागमतीको तीरमा चाहेर पनि घर फर्किन नसकिने गरी बुढा गाई गोरुलाई झैँ छोडेर गएपछि सन्तानहरूले कसरी भनौँ म उसको सामु गएर कि अब हामी भोलि छुट्ने भनेर कहिल्यै भोलि भेट्ने भनेर कहिल्यै छुट्नु पर्दैन। रुख चढ्न खुब रहर गर्थ्यो। म माथि चढेर उसलाई तान्न हात तल झार्थेँ। उसले कति दह्रो गरी समाउँथे हात, म जिस्किएर हल्लाइदिन्थेँ रुख, ऊ च्याप्प समाउँथे मलाई र रुन्थे। जिन्दगीको बेग्ला बेग्लै रुख चढाइदिएपछि बाध्यताले हामीले समाउने हाँगा पनि अलग अलग भयो। के थाहा हामीलाई कि हामीले समाएका हाँगाहरू यति कमजोर होलान् भनेर। आज ढल्नै लाग्दा ऊ, आज अत्तालिँदा ऊ पहिरो माथि उभिएको मैले कसरी भनौँ ल समाउ मेरो हात। कस्तो अचम्म। घर हुँदा कहिल्यै नभेटेको उनलाई आज बेघर भएपछि भेटेको छु। यस्तो बेला मैले उसलाई कहाँ लगेर राखौँ र भनौँ कि हामी नचाहँदा नचाहँदै छुट्टिएका प्रेमी हौँ। यतिका वर्षपछि भेट्दा पनि गमलङ्ग अँगालो हालेर रुन सकिन। यतिका वर्षपछि देख्दा पनि म को हुँ चिनाउन सकिन। मलाई माफ गर। धन्यवाद।
छ? ल हुन्छ, एउटा।
एउटा कविता भन्छु। कविताको शीर्षक हो चित्र बनाउने कवि। यो कवितामा तपाईले एउटा सनकी कवि भेट्न सक्नुहुनेछ जो यति बेला कविता लेख्न छोडेर चित्र बनाउँदैछ। ऊ रसिकराज त्यही छ। यो कवितामा तपाईले एउटा सनकी कवि भेट्न सक्नुहुनेछ जो यति बेला कविता लेख्न छोडेर चित्र बनाउँदैछ। ल हेर्नुस् न, उसले आमाको निधारको रातो टिकालाई निधारमा नराखेर ट्राफिक सिग्नलको खम्बामा लगेर राखिदियो र जिन्दगीको जाम लामो पारिदियो। आमाको गलाको मङ्गलसूत्रलाई हथकडी जस्तै बनाइदियो। आमाको धोतीको फेरो मजेरीको खम्बामा बेरिदियो र भन्यो, हामीहरू उत्तर आधुनिक समयमा छौँ। अर्को अचम्मको हरकत, हातमा माइक समातेका बा बनायो, एउटा ठुलो तुलमा महिला दिवस देखायो र देखायो बाको दिमागभित्र मडारिरहेका हिंस्रक चित्रहरू। गरिबीलाई उसले केही गरेन, गरिबीलाई उसले केही गरेन। मालाले छोपिएको मान्छे बनायो, जसको बनायो चम्किलो अनुहार, भव्य महल, सुकिला पोसाक, मिठो आहार, अलौकिक विहार, आकर्षक ठाँटबाँट र भन्यो चित्रकलाको अर्थ सिधा हुँदैन। युद्धलाई उसले यति भयानक देखाइदियो कि सुनसान गाउँको एउटा घरमा सकी नसकी गोठमा किलो ठोक्दै गरेका वयोवृद्ध, पिँढीमा अचेत पल्टिरहेको सन्तान, त्यही सन्तानको स्याहार गर्न खटिरहेकी आमा, सानो घर, घर वरिपरि पहिरो, आँगनमा वर्षाको भेलले बनाएको गल्छेडो र अलि परबाट ठाँटिँदै आइरहेका माननीय। के देखाउन खोजेको होला उसले? के देखाउन खोजेको होला उसले? चल्लालाई चारो खुवाउँदै गरेको ढुकुर बनायो, त्यसको सिधा माथि उडिरहेको गिद्ध बनायो र नजिकै देशको नक्सा बनायो। उसले बनायो आमाको काखबाट उठेर कागजको हवाईजहाज बनाउँदै गरेको बालक, उसको हातबाट उडेको जहाज, सोही जहाजसँगै उडेको बालक मन र बनायो नफर्किएको बालक र जहाज पर्खिरहेका बाआमा। के बुझाउन खोजेको होला उसले? के बुझाउन खोजेको होला उसले? रगताम्य चेलीको स्केच सपाट बनायो, रगताम्य बनाउनेको स्केच भने रगताम्य बनाउनेलाई नै बनाउन छोडिदियो, जसले बनायो आफ्नो धुमिल अनुहार र बनाइदियो त्यही अनुहारले अपराधी खोजिरहेको दृश्य। यस्ता विभिन्न चित्रहरू एउटै बसाइमा बनाएको उसले आफ्नो चित्र भने एउटै बनाएन र सबै पेन्टिङहरूको मुनि लेखिदियो, death of the author. Thank you.